2079को चुनावभन्दा केही महिना अघि दिल्ली बजार कारागारमा एउटा राजनैतिक दलको खाका कोरियो। त्यही विधान तयार भयो, घोषणापत्र लेखियो अनि त्यो दलले स्थानीय तह र प्रदेश सभा मात्र होइन, प्रतिनिधि सभामा पनि सांसद जित्यो। रेशम चौधरी जेलमा हुँदासम्म यो पार्टी शान्त तलाउ जस्तो थियो, तर जब उनी जेलबाट छुटे अनि सुरु भयो पार्टीभित्र झगडा। यो झगडाका मूल पात्र हुन् रेशम चौधरी र उनकी पत्नी रञ्जिता श्रेष्ठ चौधरी। उनीहरू बीचको झगडा अंशबन्डा वा अरू घरायसी मामिलालाई लिएर भएको होइन, न त पार्टीलाई कसरी राम्रो बनाउने भन्ने विषयमा हो। झगडा हो त केवल पद, प्रतिष्ठा, पैसा र लेनदेनको। यो झगडा यहाँसम्म पुग्यो कि बिहिबार रेशम पक्षले संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। नमस्कार, आजको पोलिटिकल सोमा हामी नागरिक उन्मुक्ति पार्टीको उदय, रेशम चौधरी र उनकी पत्नी रञ्जिताको झगडाले यो पार्टीलाई कसरी नाश गर्दैछ भन्ने चर्चा गर्नेछौँ। कैलालीका रेशम चौधरी क्याम्पस पढ्न काठमाडौँ आए, गीत सङ्गीतमा लागे, सञ्चारकर्म गरे। उनको रेडियो कार्यक्रम पनि निकै लोकप्रिय भयो। त्यही क्रममा काठमाडौँकी रञ्जिता श्रेष्ठसँग भेट भयो। दुवैजना प्रेम सम्बन्धमा रहे। उनीहरूले विवाह पनि गरे। 2062-63को जनआन्दोलनपछि रेशम र रञ्जिता दुवै कैलाली फर्किए। कैलालीको टिकापुरमा फुलबारी एफएम खोले। बर्दियामा पनि दुईवटा रेडियो खोले। थारू समुदायको बाक्लो बसोबास रहेको त्यस क्षेत्रमा उनको रेडियो निकै लोकप्रिय पनि भयो। तर रेशममा राजनैतिक महत्वाकांक्षा थियो। काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस पढ्दा एमालेको विद्यार्थी सङ्गठनबाट सोभिउ सदस्य समेत भए। 2064 सालको संविधान सभा चुनावमा कैलालीको टिकापुर क्षेत्रबाटै स्वतन्त्र उम्मेदवारी दिए। 2070 सालमा सद्भावना पार्टीबाट उम्मेदवारी दिए। तर दुईवटै चुनावमा उनले राम्रो मत पाउन सकेनन्। संविधान निर्माणका बेला थरुहट आन्दोलनमा लागे, तर 2072 भदौ 7 गते भएको टिकापुर घटनाले रेशम र रञ्जिताको जीवनमा अनपेक्षित मोड लियो। संविधान सभामा संविधान लेखन प्रक्रिया चलिरहेको थियो, तर प्रदेश निर्माणको विषय पेचिलो बन्दै गयो। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरका थारूहरू थारू बहुल क्षेत्रलाई थरुहट वा थारुवान प्रदेश बनाउनु पर्ने माग राखेर आन्दोलनमा थिए। सुदूरपश्चिमकै पहाडी जिल्ला ओरिजिन भएकाहरू भने सुदूरपश्चिम प्रदेश अखण्ड राख्नुपर्ने भन्दै आन्दोलनमा थिए। थरुहट थारुवान आन्दोलनको केन्द्र कैलालीको टिकापुर थियो। 2072 भदौ 7 गते टिकापुरमा थारू समुदायको ठूलो प्रदर्शन भयो। त्यही क्रममा हिंसात्मक झडप भयो। नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र 1 नाबालक मारिए। यो घटनाले टिकापुरमा 3 दिनसम्म कर्फ्यू लाग्यो। कर्फ्यूकै बेला थारू समुदायका घर गोठहरू जलाइए। थारू समुदाय लक्षित आक्रमणहरू पनि भए। बिस्तारै टिकापुर शान्त भयो। 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाको अनुसन्धान अघि बढ्यो। प्रहरी अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालयले फरार भएका रेशमलाई मुख्य योजनाकारका रूपमा मुद्दा चलायो। 2074 सालको आम चुनावमा चौधरीले भूमिगत अवस्थामै कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिए। भूमिगत अवस्थामै तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट चुनाव जिते। रेशमले फरार अवस्थामै आफू निर्वाचित सांसद भएकाले निर्वाचित भएको प्रमाणपत्र पाऊँ भनेर सर्वोच्चमा रिट दिए। सर्वोच्चले त्यसलाई खारेज गरिदियो। त्यसपछि रेशमले जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरे। जिल्ला अदालत कैलालीले रेशम चौधरी सहित केही थारू अगुवालाई जन्मकैदको सजाय सुनायो। रेशम दिल्ली बजार कारागार चलान भए। उनले कारागारबाट संसद सचिवालयमा आएर सांसद पदको शपथ लिए, तर संसद बैठकमा जान पाएनन्। उनी चाहन्थे कि आफ्नो दलले मुद्दा फिर्ताको एजेन्डालाई छिटो टुङ्गोमा पुर्याओस्।
तर मधेस केन्द्रित दलका नेताहरू आन्तरिक झगडामा अल्झिए। पछि त दलमै फुट आयो। दल विभाजन हुँदा उपेन्द्र यादव वा महन्त ठाकुर दुवैतिर नलागेका उनले आफ्नै नेतृत्वमा पार्टी खोल्ने योजना बनाए। दिल्ली बजार कारागारमै दलको खाका बनाए, आफैले विधान लेखे अनि 2079 सालको स्थानीय तहको चुनाव अघि पत्नी रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी दर्ता गराए। काठमाडौँमा जन्मे हुर्केकी रञ्जितालाई राजनीतिप्रति रुचि थिएन, तर श्रीमानको रिहाईलाई एजेन्डा बनाएर दल खोलेका कारण कैलाली, कञ्चनपुर, बाँके, बर्दियाको गाउँ गाउँ पुगेर सङ्गठन विस्तार गरिन्। रेशमसँगै आफ्नो फोटो भएको ब्यानर बोकेर टिकापुर घटनामा थारू समुदायमाथि अत्याचार भएको बताइन् र यसबाट उन्मुक्ति चाहिएको मत राखिन्। प्रचार सामग्रीहरू पनि त्यस्तै बनाइएको थियो। गाउँ गाउँमा रेशम चौधरीले लेखेको गीत बजाएर कार्यक्रम गरिन्थ्यो। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले कैलालीको जोशीपुर र जानकी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष अनि भजनी नगरपालिकाको मेयर र उपमेयर पद जित्यो। टिकापुर नगरपालिकाको मेयर पद पनि जित्यो। कैलालीका स्थानीय तहहरूमा यो पार्टीका 13 जनाले वडाध्यक्ष जिते। वडा सदस्य समेत गरेर कुल 97 जना यो पार्टीबाट जनप्रतिनिधि चुनिए। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि यो पार्टीले कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ लगायत थारू बहुल क्षेत्रमा उम्मेदवारी दियो। उम्मेद्वार र नेताहरूले हाम्रो एक भोटले रेशमजी कारागारबाट छुट्न सक्नुहुन्छ भन्थे। रेशम रिहा भए यहाँको विकास हुन्थ्यो भनेर प्रचार गरे। यो चुनावबाट प्रतिनिधि सभामा 4 जना प्रत्यक्ष निर्वाचित भए। कैलालीको त 5 मध्ये क्षेत्र नम्बर 1, 2 र 3 मा प्रत्यक्ष निर्वाचन जित्यो। अर्को एक सिट बर्दिया 2 मा जित्यो। प्रदेश सभातर्फ कैलालीका 5वटा क्षेत्रमा प्रत्यक्ष चुनाव जित्यो। सुदूरपश्चिम प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक गरी नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेशसभा सदस्य छन्। लुम्बिनी प्रदेशसभामा 4 जना र मधेस प्रदेशसभामा 1 जना निर्वाचित भए। सङ्घ र प्रदेशमा कुनै पनि दलको बहुमत आएन। सत्ता गठबन्धनमा नागरिक उन्मुक्ति पार्टीको उपस्थिति पनि महत्त्वपूर्ण भयो। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकारमा नागरिक उन्मुक्ति पार्टीबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै भूमि सुधार मन्त्री बनिन्। सुदूरपश्चिम प्रदेशमा पनि नागरिक उन्मुक्ति पार्टीले महत्त्वपूर्ण मन्त्रालयहरू पायो। त्यति मात्र होइन, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले रेशमको कैद सजाय माफी मिनाहा गर्न सिफारिस गर्यो। 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको कैद सजाय माफी मिनाहा गरिदिए, जबकि उनलाई जिल्ला अदालतपछि उच्च अदालत डोटी र सर्वोच्च अदालतले पनि जन्मकैदको सजाय सुनाएको थियो। रेशम चौधरी जेलमा हुँदासम्म नागरिक उन्मुक्ति पार्टी शान्त तलाउ जस्तो थियो। रञ्जिताले पार्टी सम्हालिरहेकी थिइन्। सबैको एउटै एजेन्डा थियो, रेशम चौधरीको रिहा। जब उनी जेलबाट रिहा भए अनि सुरु भयो विवाद, झैझगडा र कारवाहीको श्रृङ्खला। रेशमले जेलबाट छुट्दा नै सक्रिय राजनीति गर्ने मनस्थिति बनाइसकेका थिए। छुटेपछि उनी जिल्ला जिल्ला घुमे। थारू बहुल क्षेत्रमा त उनीतिर सहानुभूति थियो नै, तराई, मधेस र पहाडका कतिपय जिल्लाहरूमा पनि उनले आफूप्रति आकर्षण देखे। त्यसपछि उनी पार्टी अध्यक्ष हुन हतारिए, किनकि पार्टीमा उनको संरक्षक पद सेरेमोनियल मात्र थियो। उनको पदलाई निर्वाचन आयोगले समेत चिन्दैनथ्यो। कार्यकारी भूमिकामा रञ्जिता थिइन्। त्यसैले 2080 पुसमा रेशमले पार्टीको महाधिवेशन राखे अनि रञ्जितालाई हटाएर आफै अध्यक्ष चुनिए। नेताहरूका अनुसार झगडाको बिउ यहीँ रोपियो। अझ निर्वाचन आयोगले रेशमलाई अध्यक्षमा मान्यता नदिएपछि नागरिक उन्मुक्ति पार्टीभित्र द्वैध शासन सुरु भयो। पार्टीमा पति पत्नीको आआफ्नो गुट बन्यो। रेशम पक्ष र रञ्जिता पक्षमा विभाजित भयो। अनि राष्ट्रिय राजनीतिमा सत्ताको खेल जति भयो, नागरिक उन्मुक्ति पार्टीमा पनि पति पत्नीको झगडा त्योभन्दा चर्को भयो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस छाडेर एमालेसँग गठबन्धन गर्दा रेशम विपक्षमा बस्न चाहन्थे, तर रञ्जिताले मन्त्री पद छाडिनन्। सुदूरपश्चिम प्रदेशमा त यो पार्टीले रमिता नै देखायो। समानुपातिक सांसद फिर्ता बोलाउने, दलको नेता फेर्नेदेखि एउटा पक्ष सरकारमा जाँदा अर्को पक्ष विपक्षमा बस्नेसम्म भयो। पार्टीभित्रका विवादका कारण 7 सांसदमध्ये सबैले पालै पालो मन्त्री बन्ने अवसर पाए। जब काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो, केन्द्र मात्र होइन प्रदेशमा पनि नागरिक उन्मुक्ति पार्टीको सिट सङ्ख्या निर्णायक रहेन। रेशम र रञ्जिताले युद्धविराम गरे। मतभेद मत्थर भएको सन्देश दिन संयुक्त हस्ताक्षरमा पत्र लेखेर बैठक समेत बोलाए। नागरिक उन्मुक्ति पार्टीले सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकता प्रक्रिया अघि बढायो। गत वैशाख 17 गते काठमाडौँ कमलादीको नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हलमा एकता घोषणा सभा पनि राखियो। त्यो सभा हुन पाएको भए रेशम र रञ्जिताको घर झगडा पनि साम्य हुन सक्थ्यो। तर एकता सभा स्थलबाटै रेशम चौधरी पक्राउ परे। सर्वोच्च अदालतका एक शाखा अधिकृतले अनधिकृत रूपमा लेखेको पत्रका आधारमा उनी पक्राउ परेका थिए। रेशम त 5 घण्टापछि रिहा भए, तर जनमतसँग पार्टी एकता टर्यो। नागरिक उन्मुक्ति पार्टीमा न सहमति न विमतिको स्थिति थियो। तर सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता जोडिएको घुस काण्डको अडियोले फेरि विवाद बल्झायो। पोखराको लिचीबारीको जग्गा प्रकरणमा बिचौलिया र मन्त्रीबीचको घुस डिलको वार्तालापको अडियोमा रञ्जिता मुछिन्। रञ्जिताले आफ्नो संलग्नता अस्वीकार गरेकी छन्, तर यो प्रकरणमा उनी बिचौलियाको भूमिकामा देखिएकी छन्। रेशमका लागि यो अर्को अवसर बन्यो। रेशमले रञ्जितालाई कारबाही गरेर हटाउने तयारी गरेका थिए। रञ्जिताले आफू बिरामी भएको भन्दै पोखराका शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकिदिन्। रेशम पक्षले यसलाई स्वीकारेन। साउन 14 गते पार्टीको राष्ट्रिय भेला बोलायो। रञ्जितालाई राष्ट्रिय भेलामा उपस्थित भएर स्पष्टीकरण दिन भनियो, तर रञ्जिताले वास्ता गरिनन्। साउन 14 गतेको राष्ट्रिय भेलाले रञ्जितालाई साधारण सदस्य पनि नरहने गरी अध्यक्ष पदबाट निष्कासनको निर्णय गर्यो। साउन 15 गते रेशमका बाबु लालवीर चौधरीलाई अध्यक्ष पनि चुन्यो। पार्टीको एउटा खेमाको नेतृत्व गरिरहेकी रञ्जिता भने यसलाई चुनौती दिने तयारीमा छिन्। नेताहरूका अनुसार 2079 सालको चुनावपछि देशभरको थारू समुदायमा यो दलप्रति आकर्षण बढेको थियो। पहिचानको मुद्दा मन पराएका थिए। अरू दलमा रहेका थारू नेताहरू पनि 2084मा हामी आउने नागरिक उन्मुक्तिमै हो भन्न थालेका थिए। रेशमले रञ्जितालाई नै अध्यक्षमा निरन्तरता दिएको भए पार्टीमा विवाद नै हुने थिएन। रेशमले पदको वास्ता नगरेर पार्टी बनाउन लागेको भए यो पार्टीले थारू समुदायमा निकै लोकप्रिय हुन सक्ने र 2084मा अझै जनमत बढाउन सक्ने थियो। तर महत्वाकांक्षी रेशम आफै अध्यक्ष बने। आफ्नो अध्यक्ष पद नरहेपछि बाबु लालवीरलाई अध्यक्ष बनाउन चाहे। पार्टीका नेताहरूका अनुसार रेशम र रञ्जिताको झगडा घरायसी चाहिँ होइन, किनकि उनीहरूबीच अंशबन्डा वा अरू विषयलाई लिएर विवाद छैन। पार्टीलाई कसरी राम्रो बनाउने भन्ने विषयमा पनि होइन। विवाद पद, पैसा र लेनदेनसँग जोडिएको छ। रेशम आफ्नै कारण पार्टी यत्रो बनेको हो, यो पार्टीमा मैले जे चाह्यो त्यही हुनुपर्छ भन्ने ठान्छन्। उनले बन्द कोठाहरूमा घर मेरो जल्ने, म जेल बस्ने, पार्टी मैले बनाउने, पार्टीको विधान मैले लेख्ने अनि मैले भनेको मान्छे अध्यक्ष नहुने भन्ने गरेका छन्। रञ्जिता पनि रेशमले पार्टी बनाएको मान्छिन्, तर सञ्चालन भने अध्यक्षका रूपमा आफूले गर्न चाहन्छन्। नागरिक उन्मुक्ति पार्टीका नेता तथा सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मी किशोर चौधरी पनि पार्टीका सबै नेता कार्यकर्ताले रेशम चौधरी र रञ्जितालाई विश्वास गरेको, तर उनीहरूले त्यसलाई बुझ्न नसकेको गुनासो गर्छन्। नेताहरूका अनुसार पार्टीमा ठूलो समूह रेशम चौधरीको पक्षमा छ, रञ्जिता चौधरीको पक्षमा कम मानिसहरू छन्। तर कैलालीको स्थानीय तहमा जितेका केही सिनियर नेताहरूले रञ्जितालाई साथ दिएका छन्। पार्टीलाई विधिपूर्वक चलाउनुपर्छ भन्नेहरूलाई रेशमले मन पराउँदैनन्। कतिपयसँग त रेशमको शत्रुतापूर्ण सम्बन्ध छ। उनीहरूले रञ्जितालाई साथ दिएका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा रञ्जिता पक्ष कानुनी रूपमा बलियो अवस्थामा छ। अनि नागरिक उन्मुक्ति पार्टीका नेताहरू कि रेशमको पक्षमा छन् कि रञ्जिताको पक्षमा छन्। दुवै पक्षलाई मिलाउन सक्ने मध्यमार्गी नेताहरू निकै कम छन्। त्यसैले नागरिक उन्मुक्ति पार्टीमा रेशम र रञ्जिताको शक्ति सङ्घर्ष अझै रोकिने देखिन्न। यसले पार्टीका समर्थक मात्र होइन, नेता कार्यकर्तामा समेत निराशा छाएको छ।
अनि 4 लाख भन्दा बढी मतदाताको मतको अवमूल्यन भएको छ। नागरिक उन्मुक्ति पार्टीभित्रको यो विवादबारे तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस् है।